यो हो तपाईँको? अनि ऊ चाहिँ ल्याउनु त, सिरियली जानु त।
अब सिरियली जान्छ अब।
ए, केपी शर्मा ओली होइन? 14 मे 2019 होइन?
हो।
अनि केपी शर्मा ओलीको साइन?
अनि सबै हेर्नु सबै।
ल।
यो चाहिँ तपाईँको दुइटै भाषाको है त, यो तलमाथिले।
ए, दुइटै भाषाको छ है?
यो अब हेर्नु
ए।
यो माथिबाट एउटा भाषा हो, तल्ल्याड इङ्ग्लिस भयो, बुझ्नुभयो नि?
ए, माथिबाट उहाँको ऊ कम्बोडियन भाषा भयो, तल इङ्ग्लिसको भाषा।
त्यसै।
यसमा को को रहेछ पार्टनर?
ए, अहिले सबै देखिन्छ तपाईँको ओली र सतीश, त्यस पछाडि यहाँको खमाई दुईजना छन्।
अनि विष्णु रिमाल?
यहाँ कम्बोडियनलाई खमाई भन्छ क्या दाइ?
खमाई?
खमाई भन्छ यिनीहरू।
ए, कम्बोडियनलाई खमाई भन्छ।
तपाईँको यो यहाँ आउँदा फेरको यो न्युज मेकिङको दायाँ बायाँ सबै गर्ने नि यही अहिले हामी चाहिँ यहाँ बसिरहेको। यो सरकारी अफिसर हो। यो वाके टवाके लिएरै बसिरहेको छ, गनसहितवाला हो। यो चाहिँ सेन्ट्रल सेकी।
ए, केपी शर्मा ओली होइन, केपी ओली। यो सतीश लाल।
अनि यो प्याङ्गो सोत भन्ने फेरि यही बेला फलो। प्याङ्गो सोत भन्ने यो र यो चाहिँ थोमस हन्ट भन्ने यो।
केपी शर्मा ओलीको अझै तानेर देखाउनु त। ए।
माथिको यिनीहरूको एड्रेस डिटेल सबै माथिको। यो यहाँ डराएर खसिसकेको छैन दाइ।
के भन्छ?
म मर्छ होला, मेरो यो बिजोग हुन्छ, यो ठुलो रिस्क हो भन्छ।
अनि डराउनु पर्दैन भनौँ कि? अब दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन? अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त, होइन?
यो चाहिँ तपाईँको यो छ नि, यो तल्ल्याण भएको चाहिँ यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेर छ दाइ। यो छ, अब म तपाईँको एक क्लिप यसमा मैले रिक्वेस्ट गरेको छु, त्यो हालिदिएर अनि तपाईँलाई म उ गराउँछु, के अरे, अहिले कल गर्छु।
ल।
ल।
अनि यसमा को को छ? प्रदीप ज्ञवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि।
ए ल, हस्, हस्।
तेरीमा खड्गे ओलीका धोतीका जुम्रा साले, तँ साले थापा, तँ सूर्य थापा चोर साला, तैँले अहिले 3 महिना 4 महिना पछाडि आएर रवि लामिछानेको चाहिँ अहिले चाहिँ यति र उहाँ चेकमा चेक र उति चेक देखिस् है बज्या। तँ धन्धुकारी बज्या, तँ देशद्रोही, राष्ट्र र जनताको शत्रु बज्या। तँ बज्याले अहिले चाहिँ नि त्यो सोझो मान्छे र सत्य मान्छेलाई चाहिँ नि एउटा देशको राष्ट्रवादी मान्छेलाई, जनताका लागि सबै चाहिँ नि राष्ट्रका लागि होनहार मान्छेलाई तँ बाह्र थोक नचाहिँदा बिङ्गा लाएर हिँड्छस् बज्या अहिले। तँ बज्या हामीहरूको जनताको चाहिँ नि पसिना खाएर तँ अहिले हामीहरूलाई नै मार्ने कुरा गरेर हिँड्छस्। डाका धन्धुकारी तँ। तँ चोट्टालाई तँ चोट्टा, तँ बज्या, तँ काहीँ नभएको बज्या तँ।
तेरा चाहिँ मैले छेउमा चाहिँ त परेँ भने नि तेरा चाहिँ तेरा एकै चालमा तेरा बङ्गारासँग निकालिदिन्थेँ। अब के गर्नु, अहिले छेउमा पर।